परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। आज वचनको गहिराईबाट अति नै गहिरो र रहस्यको कुरा हेर्दैछौँ। प्रशंसा र आराधना बीच के फरक छ र प्रशंसा गर्नुको फाइदा के हो, आराधना गर्नुको फाइदा के हो? प्रशंसा र आराधना सेम होइन, प्रेज एन्ड वर्सिप सेम होइन। यी दुईटा फरक फरक आत्मिक संसारहरू हो र प्रशंसा किन गर्ने र त्यसको फाइदा के हो, आराधना कसरी किन गर्ने र त्यसको फाइदा के हो, हामीले यसको विषयमा आज मनन गर्दैछौँ र यसलाई ध्यान दिएर तपाईँले सुन्न जरुरी छ, किन भन्दा यो गहिरो छ र यो बुझ्नमा कठिन पनि हुनसक्छ। त्यही भएर ध्यान दिएर सुन्न कोसिस गर्नुहोस् र मलाई विश्वास छ पवित्र आत्माको सहायताद्वारा म असल तरिकाले सिकाउन सक्नेछु र तपाईँले पवित्र आत्माकै सहायताद्वारा असल तरिकाले बुझ्नुहुनेछ। प्रशंसा र आराधना सेम कुरा होइन, यी फरक फरक हुन्। अब प्रशंसा किन गरिन्छ है त र आराधना किन गरिन्छ त्यो हेरौँ। यो गहिरो छ, बुझाउनमा पनि गाह्रो छ, कहाँबाट सुरु गरौँ र कसरी अन्त गरौँ। म आफ्नो मनमा पवित्र आत्माको अगुवाई माग्दैछु र मनन गर्दैछु र पवित्र आत्मा तपाईँ आफै बोल्नुभएको होस् मद्वारा, येशूको नाममा, आमेन। प्रियहरू सुन्नुहोस्, प्रशंसा भनेको युद्ध हो, प्रशंसा भनेको युद्ध लड्नु हो, तर आराधना गर्नु भनेको सम्बन्ध गाँस्नु हो। ध्यान दिएर सुन्नु होला। पहिलो कुरा जो बुझ्न जरुरी छ, प्रशंसा गर्नु भनेको युद्ध लड्नु हो, आराधना गर्नु भनेको सम्बन्ध गाँस्नु हो, इन्टिमेट रिलेसनसिप राख्नु हो, घनिष्ठ सम्बन्ध राख्नु हो। परमेश्वरसँग आत्मामा एक हुनु आराधना हो भने परमेश्वरको प्रशंसा गर्नु भनेको युद्ध लड्नु हो। अब प्रशंसा, अब के तपाईँले सधैँभरि युद्ध लड्नुहुन्छ? जस्तै उदाहरणको लागि म तपाईँलाई कसरी उदाहरण दिउँ, मानव दाउद लडाइँ लड्नुलाई गए र दाउदले लडाइँ जिते। लडाइँ जितिसकेपछि पनि के तिनले तरवालहरू चलाएको चलाइ गर्छन्? तर लडाइँ जित्यो, तरवाल चलाउने, भाला तिर हान्ने, भालाले यत्तिकै फाल्ने। अब युद्ध जितिसकेपछि आफ्नो इनर्जी लस गर्दैनन् तिनले तरवाल चलाएर। युद्ध जितेपछि तिनी बस्छन् र आत्मामा बरु मनन गरेर शान्त बस्छन्। त्यस्तै प्रशंसा मात्रै गरिराख्ने चर्च पनि, प्रशंसा मात्रै गरिराख्ने सङ्गति पनि राम्रो होइन। किन भन्दा प्रशंसा युद्धको लागि हो, युद्ध जितिसकेपछि आराधना गर्नुपर्छ। मलाई थाहा छ तपाईँलाई बुझ्नमा कठिन हुँदैछ, तर सुन्नुहोस्, अहिले एकछिनपछि तपाईँले सबै बुझ्नुहुन्छ। प्रशंसा गर्नु भनेको युद्ध लड्नु र युद्ध सधैँभरि लडिँदैन। युद्ध लडेपछि विश्राम पनि हुन्छ। जब युद्ध जित्यो, युद्ध जितेपछि पनि हातखुट्टा फाल्न, हातखुट्टा हल्लाउनु, यस्तो लडे जस्तो गर्नु पर्दैन। जस्तै उदाहरण दिउँ, तपाईँले रेस्लिङ हेर्नुहुन्छ, हेर्नु हुँदैन होला, तर सानसानो हुँदाखेरि सबैले हेरेको होला है। रेस्लिङमा कोही लड्नु गयो, लड्न गएपछि त्यसले लडाइँ जित्यो, लडाइँ जितेर त्यसले बेल्ट पायो र आफ्नो त्यो ट्रफी, त्यो बेल्ट जे हो त्यो त्यसले लियो। बेल्ट लिइसकेपछि पनि के त्यो हावामा लडिरहेको छ र? बेल्ट लिएपछि के हावामा लडिरहेको छ यत्तिकै? के कुल बस्छ, शान्त बस्छ एकछिन। त्यस्तै लडाइँ लडेर जितिसकेपछि लडिराख्नु पर्दैन। त्यस्तै कति कति सङ्गतिहरूमा सुरुदेखि लास्टसम्म प्रशंसा हुन्छ। कति व्यक्तिहरूले सुरुदेखि लास्टसम्म प्रशंसा गर्छन् भने कतिले आराधना मात्रै गर्छन्। आराधना भनेको इन्टिमेट रिलेसनसिप टाइपको आराधना हो, जुन आराधनामा तपाईँ पस्न सक्नुहुन्न प्रशंसा बिना। पहिला प्रशंसा गर्ने, युद्ध लड्ने, तपाईँको दिमागमा भएको मानसिक समस्या या दिमागमा भएको चिन्ता फिक्री प्रशंसा गर्दै तपाईँले लडाइँ जित्नुहुन्छ, त्यसले तपाईँलाई छोडेर जान सुरु गर्छ। प्रशंसा गर्दै आफ्नो बिमारी बिर्सिनुहुन्छ, प्रशंसा गर्दै आफ्नो नराम्रो अवस्थाहरू बिर्सिनुहुन्छ, तपाईँको दिमाग फ्री हुन्छ र आत्मा फ्री हुन्छ प्रशंसापछि युद्ध जितेर। र त्यसपछि तपाईँको आत्माले आफै स्लो गीतहरू गुनगुनाउन थाल्छ, लाइक फास्ट सङहरू होइन, ताली बजाएर गाउने सङहरू होइन, नाच्ने सङहरू होइन। त्यसपछि स्लो सङहरू गाउन थाल्छ र तपाईँको आँसु बग्न थाल्छ र अब हृदयबाट बग्दैछ। त्यसलाई भन्छन् प्रशंसापछिको आराधना है त। अब म तपाईँलाई गहिरो तरिकाले बुझाउँछु, यो गाह्रो छ तर हामी अब गहिरो जानेछौँ। मेरा प्रियहरू, म चाहन्छु तपाईँसँग नोट छ भने नोट पनि यो लेख्नुहोस्, तपाईँलाई सहायता हुन्छ यो। र मैले एउटा किताब सकाउन लाएको छु, सकेको चाहिँ छैन। दाउदको हृदय भनेर त्यो किताब परमेश्वरले मलाई लेख्न भन्नुभयो र त्यो किताब त्यो बुक लेख्दैछु, दाउदको हृदय, the heart of David भनेर। अनि त्यसमा मैले दाउदलाई थाहा भएको नलेजको बारेमा भन्दैछु, जुन आज तपाईँलाई फर्स्ट टाइम सुनाउँदैछु। दाउदलाई प्रशंसा र आराधना दुवै गर्न आउँथ्यो र तिनलाई फरक थाहा छ, भिन्नता थाहा छ। मैले त्यो बुकमा पनि लेखेको छु, कुनै बेला रेडी होला त्यो बुक र तपाईँले थाहा पाउनुहुनेछ। प्रियहरू सुन्नुहोस्, प्रशंसामा शरीर, हाम्रो यो शरीर बढी सहभागी हुन्छ, आत्मा पनि सहभागी हुन्छ, तर हाम्रो शरीर बढी सहभागी हुन्छ। प्रशंसा गर्दा हामी झुम्छौँ, ताली बजाउँछौँ, उफ्रिन्छौँ, चर्को स्वरमा गाए जस्तो गर्छौँ। प्रशंसा गर्दाखेरि हाम्रो आत्माको सहभागिता हुन्छ प्रशंसामा, तर आत्माको भन्दा बढी शरीरको सहभागिता हुन्छ। किन? किन भन्दा प्रशंसा एउटा युद्ध हो। अब म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ डिप्रेसनबाट भएर जाँदै हुनुहुन्छ, प्रशंसा गर्नुहोस् त, ढोका थुनेर परमेश्वरको भजनहरू लाएर गीत गाउँदै नाच्नुहोस् त, एक हप्ता गर्नुहोस्, तपाईँको डिप्रेसन गायब हुन्छ। हाम्रो चर्चमा धेरै पागलपनको बिमारीहरू, एकदम पागल भएका बिमारीहरू छन् जो निको भइसकेका छन्, अहिले बिहा गरेर उनीहरूको छोराछोरीहरू पनि छ। उनीहरूलाई जब हामीले प्रार्थना गर्छौँ र जब दुष्टात्मा निस्क्यो त्यो डिप्रेसनको, त्यसपछि हामीले सिकाउँछौँ कि तपाईँलाई घर गएर गर्नुपर्ने काम चाहिँ के हो, तपाईँले गीतहरू लाउनु, नाच्नु नजाने पनि ताली बजाएर यसरी झुम्दा पनि भयो, नभए नाच्नुहुन्छ भने चाहिँ स्पिकरमा गीत लाउनु, भजन गीतहरू, अनि स्पेसिफिक हामीले यो यो भजन गीत भनेर पनि दिन्छौँ उहाँहरूलाई, क्रिस्चियन सङहरू, यदि नयाँ विश्वासी हो भने चाहिँ, किन भन्दा उहाँलाई आफैलाई सङ चुज गर्नु आउँदैन होला। त्यही भएर हामीले सङ चुज गरेर यो गीतहरूमा गाउनु, झुम्नु, नाच्नु, एक हप्तापछि आउँछन् मान्छे पुरा क्लिन, दिमाग पुरा फ्रेस। दुष्ट आत्मा निस्केपछि पनि तपाईँलाई डिप्रेसनको आत्मालाई पुरा क्लिन गर्नुपर्ने हुन्छ। त्यसले फोहोर पारेको त्यसको त्यो नराम्रो कुराहरू त्यो सबै धोइ पखाल्नुपर्छ, त्यसलाई प्रशंसाले मद्दत गर्छ। तपाईँ धेरै चिन्ता फिक्री गर्ने, एन्जाइटी र डिप्रेसनबाट गइरहेको व्यक्ति हो भने तपाईँले प्रशंसा गर्नुहोस्, परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुन्छ। एक हप्ता मात्रै गर्नुहोस्, हेर्नुहोस् त कति चमत्कार हुन्छ। यो भयो प्रशंसा। अनि प्रशंसा भनेको चाहिँ यदि तिमीहरूमध्ये कोही आनन्दित छ त्यसले प्रशंसा गरोस् पनि लेखेको छ। डिप्रेस हुँदा मात्रै प्रशंसा गर्ने होइन, कहिले कहिले आनन्दित हुँदा पनि ढोका थुन्नुहोस् र झुम्नुहोस्, नाच्नुहोस् परमेश्वरको लागि प्रशंसा। अब सुन्नु है मेरा प्रियहरू, ध्यान दिएर सुन्नु होला। प्रशंसामा हाम्रो शरीरको सहभागिता बढी हुन्छ, जस्तै ताली बजाउनु, नाच्नु, झुम्नु, उफ्रिनु, चर्को स्वरले गाउनु, चर्को स्वरले हलेलुया भन्ने कराउनु, ती प्रशंसा हुन्। यसको महत्त्व छ र यो शक्तिशाली हो। पहिला पहिला मैले जब यो रहस्य पाएँ प्रभुबाट, त्यसपछि मैले प्रशंसा गरेर आराधनामा पस्नु पर्थ्यो। मेरो स्टार्टिङमा परमेश्वरसँगको यात्रामा म प्रशंसा गर्दाखेरि मैले धेरै बेर प्रशंसा गर्थेँ, आराधनाभन्दा धेरै प्रशंसा गर्थेँ। किन भन्दा म बिमारी हुँदै गइराखेको थिएँ। यति बिमारी थिएँ कि मेरो दिमागले खालि बिमारीको बारेमा सोच्थ्यो र जति प्रार्थना गर्दा पनि प्रार्थनाको उत्तर आएन। म त खालि बिमारीको बिमारी छु। आफ्नो परिवारमा हेर्छु दुष्ट आत्माले काम गरेको देख्छु, आफ्नो शरीरमा हेर्छु दुष्ट आत्माले काम गरेको देख्छु, सेवकाईमा हेर्छु दुष्ट आत्माले अट्याक गर्दैछ, सेवकाईमा पनि, धन सम्पत्तिलाई हेर्छु धन सम्पत्तिमा पनि दुष्ट आत्माले काम गरेको देख्छु। त्यो बेला के गर्ने, कसरी आराधना गर्ने, के गर्ने? आराधना गर्नको लागि मनले नै मान्दैन, आराधना मनबाट बग्ने हो, बग्नै सकेको छैन। अब के गर्ने त? प्रशंसा गर्थेँ म, उफ्रिन्थेँ, नाच्थेँ, कराउँथेँ, ताली बजाउँथेँ, ठुलो स्पिकर लाएर ठुलो स्वरमा आफ्नो कोठामा एक्लै गर्थेँ। 2 घन्टा, 4 घन्टा, 5 घन्टा, 6 घन्टासम्म पनि मैले मजा गरेको होइन। 6 घन्टासम्म पनि परमेश्वरको लागि, सरी, परमेश्वरले मेरो लागि केही महान काम गर्नुहुन्छ, युद्ध जिताउनुहुन्छ भनेर म युद्धमा बस्थेँ 6-6 घन्टा, झुम्दै, नाच्दै, कराउँदै, ताली बजाउँदै, उफ्रिँदै, प्रशंसा। र परमेश्वरले मलाई धेरै मद्दत गर्नुभयो र परमेश्वरको आत्मालाई धन्यवाद जसले मलाई प्रशंसामा लिएर जानुभयो। तर टाइम आयो मेरा प्रियहरू, परमेश्वरले मलाई प्रशंसाबाट आराधनाको संसारमा पनि लिएर जान थाल्नुभयो र आराधनाको संसार मैले देखेँ र मैले चिनेँ र मलाई धेरै मनपर्छ त्यो आराधनाको। आजभोलि मैले प्रशंसाभन्दा बढी आराधना गर्छु आजभोलि, किन भन्दा आजभोलि मेरो शरीर पनि स्वस्थ छ, मेरो सबै कुराहरू राम्रो छ। आजभोलि म खुसी भएर परमेश्वरमा रमाउँछु। यदि तिमी आनन्दित छौ भने प्रशंसा गर भन्दाखेरि म प्रशंसा गर्ने खालको, त्यो खालको प्रशंसा गर्छु, आनन्दित खालको प्रशंसा।
तर युद्ध लड्ने खालको प्रशंसा चाहिँ कम हुन्छ मेरो, किन भन्दा धेरै युद्धहरू उहाँले मेरो लागि जितिसक्नुभएको छ अहिले यो फेजमा। टाइम टाइममा युद्धहरू आउला, टाइम टाइममा हतियारहरू प्रयोग गरौँला, बदलौँला, तर अहिलेलाई म आनन्दित हुँदा प्रशंसा गर्छु र म्याक्सिमम् मेरो आराधना हुन्छ र म आराधनामा पसिहाल्छु आजकल। अब यदि तपाईँ यस्तो परिस्थितिहरूबाट भएर जाँदै हुनुहुन्छ जसले तपाईँलाई मानसिक रूपमा तनाव दिँदैछ, जस्तै कसैले तपाईँलाई विरोध गर्छ, विरोध गर्दा अब भर्खरै तपाईँले ब्याड न्युज सुन्नुभयो र तपाईँलाई ओहो त्यसले विरोध गरेको छ, ओहो त्यो भयो त्यो भयो, त्यो भएको बेलामा तपाईँको दिमागमा अट्याक भएको बेलामा तपाईँले आराधना गर्न सक्नुहुन्न, बाइबल पढ्दा पनि मजा आउँदैन, बुझिँदैन। त्यसमा तपाईँले प्रशंसा गर्ने हो, नाच्ने, उफ्रिने, कराउने, रमाउने उहाँको उपस्थितिमा हो। त्यति बेला उपस्थिति महसुस नहोला, किन भन्दा तपाईँको दिमागले चिन्ता महसुस गर्दैछ, तपाईँको मनले शोक व्याकुलता महसुस गर्दैछ, तर पनि तपाईँको शरीरलाई भन्ने कि ए मेरो शरीर त नाच्छस्, ए मेरो शरीर त उफ्रिन्छस्, ए मेरो शरीर तैँले आफ्नो शरीरको शक्ति प्रयोग गर्छस् र परमेश्वरको प्रशंसा गर्छस् भर्खर भन्ने, अनि त्यो गर्न सुरु गर्ने। हालेलुया। अब यो सुन्नुहोस्, त्यसपछि हामी अगाडि बढ्नेछौँ है त, अझै गहिरो जानेछौँ। वचनमा लेखेको छ, हामी युद्धको लागि कसलाई अगाडि सारौँ भनेर जब इजरायलीहरूले प्रार्थना गर्छन्, परमेश्वरले भन्नुहुन्छ युद्धको लागि यहुदाको घरानालाई अगाडि सार, ऊ अघि अघि जाओस् युद्धको अगुवाई गर्न। यहुदाको अर्थ थाहा छ के हो? प्रशंसा। 12 कुलबाट कुन कुलले युद्ध लडेर जित्छ? 12 कुलको फरक फरक आत्मिक हात हतियारहरू छन् मेरा प्रियहरू। तर युद्ध हुँदाखेरि के गरौँ त? परमप्रभुले भन्नुभयो युद्धलाई अगुवाईको लागि अघि अघि प्रशंसा पठाऊ। यदि तिमीहरूको जीवनबाट तिमीहरू युद्ध भएर जाँदैछौ, नराम्रो परिस्थिति, नराम्रो अवस्था र माहौल आउँदैछ, मानसिक युद्ध, फाइनेन्सियल युद्ध, फिजिकल युद्ध, आत्मिक युद्ध, तपाईँ त्योबाट भएर जाँदै हुनुहुन्छ भने प्रशंसालाई अगाडि सार्नुहोस्। प्रशंसा तपाईँको अघि अघि जान्छ, तपाईँ त्यसको पछि पछि जानुहोस्। प्रशंसा भनेको एभ्रिडे उठ्नुहोस् न। म 3 बजे उठ्थेँ, मैले झुट बोलेको होइन, तपाईँलाई मजाक पनि गर्दैन। म 3 बजे उठ्थेँ र 3 बजेदेखि लिएर म 6 बजेसम्म 3 घन्टा नाच्थेँ। 3 घन्टा म नाच्थेँ, रमाउँथेँ, उफ्रिन्थेँ, कराउँथेँ, गाउँथेँ, भजनहरू गाउँथेँ चर्को चर्को स्वरमा। अनि 6 बजेतिर निन्द्रा लाग्थ्यो। 3 घन्टा प्रार्थना गरेपछि अलिकति फ्रेस भएर नास्ता खाएर म फेरि 6 बजे 6:30 बजे सुत्थेँ। अनि एकछिनपछि फेरि उठ्थेँ र फेरि उठेर खानाहरू खाएर फेरि प्रशंसा। दिनमा 6 घन्टा जस्तो हुन्थ्यो मेरो प्रशंसा, प्रशंसा मात्रै। युद्धबाट भएर जाँदैछौँ, परमप्रभु पहिला को जाओस् र कसले युद्धमा अगुवाई गरोस्, हाम्रो जीवनमा यस्तो के छ जसलाई अगाडि पठाउँ? प्रभुले भन्नुभयो तिम्रो जीवनमा यहुदा छ, प्रशंसा छ, त्यसलाई अगाडि पठाऊ युद्धको लागि। यहुदा अगाडि गयो। जब त्यो के भन्छ त्यसलाई, यरीहोको पर्खाल, यरीहोको पर्खाललाई भत्काउनु पर्ने थियो। परमप्रभुले भन्नुभयो यरीहोको पर्खाल तिमीहरूसँग कुनै उपाय छैन। अब यरीहोको पर्खाल मैले त्यो अब त्यो कतिको साँचो हो कतिको झुटो हो, तर धेरै हदसम्म चाहिँ साँचो लाग्छ मलाई त्यो। तपाईँले यो यरीहोको पर्खालको बारेमा स्टडी गरेका मान्छेहरू छन् जसलाई बाइबलविद भनिन्छ। अब के भन्नुहुन्छ तपाईँलाई, बाइबलको कुराहरू रिसर्च गर्दै ठाउँ ठाउँमा डुल्ने मान्छेहरू, तिनीहरूले भनेको छन् दुईटा पर्खाल थियो अरे। एउटा पर्खाल 6 फुट मोटो, अग्लो होइन, 6 फुट मोटो भनेको 6 फुट, 6 फुटको मान्छे देख्नुपर्छ कति अग्लो हुन्छ, 6 फुटको अग्लो, त्यस्तो अग्लो भनेको होइन, 6 फुट मोटो, 6 फुट मोटो, अग्लो त कति अग्लो, कति अग्लो, 6 फुट त मोटो मात्रै, कति मोटो होला त्यो पर्खाल। 6 फुट मोटो पर्खाल देख्नुपर्छ कहीँ? मैले अहिलेसम्म देखेको छैन। हाम्रो त कति 9 इन्चीको हो कि कति इन्चीको देवाल लाएर त घर बनाउँछन्, 4 इन्चीको पनि बनाउँछन्, 9 इन्च यति यत्रो पर्खालले घर बनाउँछन् मान्छेले। अनि त्यो बाउन्ड्री कम्पाउन्ड गरेर लाउँदाखेरि यतिसम्म लाउँछन्, यतिसम्म, त्यो सुरक्षित हुन्छ, त्यसलाई भत्काउन गाह्रो हुन्छ। तर तिनीहरूको त 6 फुट मोटो थियो पर्खाल, त्यही पनि दुईवटा, एउटा त्यसपछि अर्को पनि 6 फुट। अनि पर्खालहरू यति बलियो थियो कि पर्खालमाथि पनि घर थियो। वचनमै लेखेको छ बेतसेबाको घर त पर्खालकै माथि थियो, कति मान्छेहरू पर्खालकै माथिको घरमा बस्थे भनेपछि बलियो पर्खाल, नर्मल पर्खाल होइन। त्यति मोटो पर्खाल तिनीहरूले भत्काउनको लागि तिनीहरूसँग केही पनि थिएन। तिनीहरूसँग भएको के थियो थाहा छ तपाईँलाई? मलाई लाग्छ घन थियो होला, फलामको केही औजारहरू थियो होला, तरवाल, भाला, यस्तै कुराहरू थियो। अब त्यत्रो ठुलो ऊ छिनी हतौडाले कहिलेसम्म भत्काउने? दाउरा मुढा बोकेर मुढाले हान्दा पनि भत्किन्न थियो। तिनीहरूसँग जेसिबी छैन, क्रेन छैन, या त बम, आज जस्तो त बम हुन्छ, बमहरू पड्काइदियो, बम पड्काएर पहाडहरू नै भत्काउँछन् र त्यहाँबाट सुरुङ बनाउँछन्। तिनीहरूसँग केही बम सम पनि छैन त्यति बेला। प्रभुले भन्नुभयो तिमीहरूसँग केही छैन तर प्रशंसा छ। प्रशंसा गर, 7 दिनसम्म चर्को स्वरमा कराउँदै तुरै फुक्दै तिमीहरू घुम। सातौँ दिनमा त्यो भत्किनेछ। भनेको तिमीहरूसँग बम छैन, जेसिबी छैन, क्रेन छैन, त्यो हात हतियारहरू छैन, जुन हात हतियार प्रयोग गरेर तिमीले यो युद्ध लडेर जित्न सक्छौ। तिम्रो पढाइले सक्दैनौ, तिम्रो पैसाले अब सक्दैनौ यो रोगलाई जित्न, तिम्रो परिस्थितिले यो ढोका खुल्दैन, तिमीले जे गर्दा पनि सक्दैन। तर एउटा कुरा चाहिँ छ, त्यसलाई अघि अघि पठाऊ, त्यो प्रशंसा। तपाईँको जीवनको परिस्थितिमा प्रशंसा अगाडि सार्नुहोस्, यो शक्तिशाली छ। प्रशंसा अगाडि सार्नुहोस्। कतिको प्रशंसा गर्नुहुन्छ? चर्चको कुरा गरेको होइन, चर्चमा त यता छेउमा बसेको मान्छेलाई देखाउनको लागि ए ना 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 दिन र रातमा गर्दै नाच्छन्, प्रभु प्रभु तपाईँको कुनै के सम्झना, यस्तो के के गीत छ एउटा। छेउमा बसेको मान्छेले अबि कति आत्मिक, कति आत्मिक, नाच्दा पनि साडी मिलाउने यो बहिनीले त, ओहो कति सुशील महिला। चर्चमा तपाईँ नाच्नुहुन्छ, घरमा नाच्न सक्नुहुन्न, तपाईँले प्रशंसा गरेकै होइन। चर्चमा के थाहा तपाईँ त्यो मान्छेलाई देखाउन, त्यो आन्टी ओहो उसले मलाई आत्मिक सोच्दैन, अब उसले मलाई आत्मिक सोचोस् भनेर म उफ्रिदिन्छु नि त, अनि उफ्रिन्छन्। चर्चमा त सबै नाच्दैछ म पनि नाच्दिउँ भनेर पनि नाच्न सक्नुहुन्छ, सबैले गाउँदैछ म पनि गाइदिउँ भनेर पनि गाउन सक्नुहुन्छ। तर चर्च पछि घर आएर घरमा सक्नुहुन्छ कि सक्नुहुन्न भजन गाउन, ताली बजाउन, नाच्न, उफ्रिन, ढोका थुनेर? यो प्रशंसाको जीवन। यदि तपाईँले प्रशंसा गर्नुभयो भने तपाईँले एउटा लडाइँ पनि हार्नुहुन्न। दाउदले आफ्नो जीवनकालमा 66वटा लडाइँ लडे र एउटा पनि लडाइँ हारेनन्। सबै लडाइँहरू तिनले जिते। तिनले युद्धद्वारा जितेको होइन, प्रशंसाद्वारा जितेको। तिनको जीवन प्रशंसाको जीवन हो। वचनमा लेखेको छ, मलाई चारैतिर शत्रुहरूले घेरेर किला हाल्दा पनि, चारैतिर किला राखेर मलाई घेर्दा पनि, किला भनेको के हो? छाउनी। दाउदको सहर यो हो, दाउदको सहरको चारैतिर छाउनी राखेर घेरिसक्यो शत्रुले। वचनमा लेखेको छ, म तपाईँको प्रशंसा गर्नेछु। भन्न खोजेको सबैले घेरे, तर म अब यहाँ पालभित्र आफ्नो कोठाभित्र नाच्दैछु, भजन गाउँदैछु, रमाउँदैछु, हो हालेलुया हालेलुया भन्दै। अनि लडाइँ जित्छ त्यसले, यसरी लडाइँ जित्छ। 66वटा लडाइँ, एउटा लडाइँ पनि हारेन। तपाईँ कतिवटा लडाइँ लड्दै हुनुहुन्छ? 6-7वटा होला धेरै भए। बिमारीको लडाइँ होला, गरिबीको लडाइँ होला, परिवारमा समस्यावाला लडाइँ होला, आत्मिक युद्ध होला, कुन कुन युद्ध हो? यसो 4-5वटा गनेर सक्यो। पैसाको कमी, शरीरमा अलिकति कमजोर, परिवारमा झैझगडा, डिप्रेसन, नराम्रो सपना देख्ने, कतिवटा छ? 10वटा पनि छैन होला कि तपाईँको युद्धहरू। त्यसको 66वटा युद्ध थियो र एउटा पनि युद्ध हारेन। तपाईँले त्यो 10-12वटा हो कि 5-6वटा कतिवटा युद्ध लड्दै हुनुहुन्छ, तपाईँले जित्नुहुन्छ, एक पछि अर्को जित्नुहुन्छ। प्रशंसा त गर्नुहोस्। दाउदले यस्तो प्रशंसा गर्थे, प्रशंसा गर्दा गर्दा लुगा फुस्किन्थ्यो, तिनलाई थाहै हुन्थेन लुगा फुस्केको। भनेको प्रशंसा गर्दा तिनी डुब्थे, तिनी गहिराइमा जान्थे। प्रशंसा गर्दाखेरि तिनी अर्कै संसारमा प्रवेश गर्थे, प्रशंसाको संसारमा प्रवेश गर्न जानेका थिए तिनी। मेरा प्रियहरू, के तपाईँ प्रशंसा गर्नुहुन्छ? के तपाईँलाई प्रशंसा गर्न आउँछ? के तपाईँ युद्ध लड्दै हुनुहुन्छ? के डिप्रेसनले तपाईँलाई दुःख दिँदैछ? तपाईँले प्रशंसा गर्नुभयो भने तपाईँले डिप्रेसनलाई दुःख दिनुहुन्छ, उसले तपाईँलाई दिन्न। प्रशंसा गर्नुभयो भने तपाईँले बिमारीलाई दुःख दिनुहुन्छ, बिमारीले तपाईँलाई दिन्न। प्रशंसा गर्न सिक्नुहोस्। म त धेरै नराम्रो अवस्थाबाट भएर गएको छु र मलाई धेरै प्रशंसा गर्न आउँछ। म त्यो संसारमा उत्तिखेर स्वाट्ट प्रवेश गरिदिन्छु, किन भन्दा मलाई बाटो थाहा छ, ढोका पनि देखेको छु मैले कसरी जाने हो, किन भन्दा त्यो बाटो म धेरै हिँडिसकेको छु। मेरो परिस्थिति यस्तो थियो, प्रशंसा नगरेको भए म बाँच्थेन, प्रशंसा नगरेको भए म सकिन्थेँ। मलाई थाहा छ मेरा प्रियहरू प्रशंसाको शक्ति। त्यही भएर युद्धमा जाँदैछौँ परमेश्वर, यो युद्धको लागि हामीसँग यस्तो के छ जसलाई अगाडि सारौँ? प्रभुले भन्दै हुनुहुन्छ यहुदालाई अगाडि सार, तुरही बजा, चर्को स्वरमा करा, यहुदा अगाडि होस्, प्रशंसा अगाडि होस्, प्रशंसा अगाडि जाओस् मेरा प्रियहरू तपाईँको जीवनमा। ओके, अब हामी जाँदैछौँ आराधनामा।
यो प्रशंसाको बारेमा भने म अझै धेरै बोल्नु सक्थेँ, तर अब हामी आराधनामा प्रवेश गर्दैछौँ, त्यो संसारको बारेमा कुरा गरौँ। यसकारण प्रशंसालाई यत्तिकैमा राखौँ। यो वचन सकेपछि एकचोटि फेरि नोट लिएर रेडी हुनुहोस् र वचन सुन्दै नोट लेख्नुहोस्, यसको भिन्नताहरू र फाइदाहरू। अनि प्रशंसाको कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु, प्रशंसा गर्दा पनि तपाईँको आत्माको सहभागिता हुन्छ, त्यति धेरै नभए पनि शरीरको बढी सहभागिता हुन्छ, आत्माको कम सहभागिता हुन्छ। तर कहिलेकाहीँ तपाईँ प्रशंसा गर्दै जाँदै हुनुहुन्छ र आत्माको पनि बढी सहभागिता बग्न थाल्छ र तपाईँ रुन थाल्नुहुन्छ प्रशंसा गर्दा। तपाईँलाई नाच्न मन लागिरहेछ तर पनि आँसु झर्दैछ, त्यो भनेको तपाईँले प्रशंसा गर्दै हुनुहुन्छ तर आत्माले चाहिँ आराधना सुरु गरिसक्यो तपाईँको। अब हामी आराधनामा जाँदैछौँ। आराधना भनेको के हो? आराधना भनेको म्याक्सिमम केसहरूमा जब तपाईँको दिमाग फ्री हुन्छ त्यसपछि तपाईँ आराधनामा प्रवेश गर्नुहुन्छ। आराधना गर्दाखेरि दिमागमा चिन्ता, फिक्री, एन्जाइटी छ, एन्जाइटी भएको मान्छेले आराधना गर्न सक्दैनन्। धेरै रिसमा बस्ने मान्छेहरू, धेरै रिसाहा मान्छेहरू, धेरै दिमागमा युद्ध जित्न नसक्नेहरू आराधनामा बस्न सक्दैनन्। सबैले आराधना गरेको बेलामा तिनीहरू यसरी हात बाँधेर यसरी बस्छन् हेरेर। सबैले हात उठाएर कति मान्छेहरू रुन थालिसके, तिनीहरूले यस्तो गरेर बस्छन्। किन भन्दा तिनीहरूलाई प्रशंसा गर्नु आउँदैन। प्रशंसा गरे भने तपाईँले मानसिक युद्ध जित्नुहुन्छ, रिस शान्त हुन्छ, मन र दिमागलाई त्यसले शान्त राख्छ, युद्धहरू तपाईँलाई जिताउँछ त्यसले। युद्ध जितेपछि फ्री भएर तपाईँ आराधनामा प्रवेश गर्ने हो। कति मान्छेहरूले आफैलाई यसरी परमेश्वरको उपस्थितिमा लिङ्क गरिसकेका छन्, तिनीहरू उत्तिखेर आराधनामा जान सक्छन्। तर म्याक्सिमम केसहरूमा, धेरै केसहरूमा हामी सबैलाई प्रशंसापछि नै आराधनामा जान उहाँको आत्माले अगुवाई गर्नुहुन्छ। अब आराधनामा तपाईँको आत्मा बढी सहभागी हुन्छ शरीरभन्दा। शरीरको पनि सहभागिता हुन्छ तर आराधनाको बढी सहभागिता हुन्छ, ए सरी, आत्माको बढी सहभागिता हुन्छ। वर्सिप गर्ने बेलामा तपाईँको शरीर हात उठाएर गर्दै गर्ने अनि आँसु झारेर रुने त्यस्तो कम हुन्छ। तपाईँको शरीर अब तपाईँ यता फर्किनु भएको छ भने तपाईँलाई यता कति कति बेला यता फर्किन पनि मन लाग्दैन। तपाईँ शान्त बस र जान म परमेश्वर हुँ भन्ने खालको जुन वचन छ त्यस्तो हुन्छ। तपाईँले हात उठाउनुभएको छ भने तपाईँ शान्त, यसरी कोहीसँग तपाईँको हात यसरी छोइएको पनि चाहनुहुन्न कसैसँग। तपाईँ शान्त बस्नुहुन्छ र आत्माबाट आराधना बग्दैछ र तपाईँको आँसु झर्दैछ, हृदयमा जिउँदो पानीको खोलाहरू बग्दैछ। शान्त बस र जान म परमेश्वर हुँ, त्यो आराधनाको संसार हो। अब तपाईँको शरीर सहभागी छ तर कम, आत्माको बढी सहभागिता हुन्छ। शरीरले हात उठाउँछ, अलिकति झुम्ला यसरी, त्यो प्रशंसा हो। अलिकति झुम्न सक्ला, अलिकति झुम्नु होला, तपाईँ हात उठाउनु होला यसरी। तपाईँको शरीरको सहभागिता कम, आत्माको सहभागिता बढी हुन्छ र यो पवित्र आत्माले बाहेक कसैले मद्दत गर्न सक्दैन। तपाईँले प्रशंसाहरू गर्न सक्नुहुन्छ पवित्र आत्माको सहायता बिना। धेरै केसहरूमा तपाईँले प्रशंसा पवित्र आत्माको सहायता बिना गर्न सक्नुहुन्छ। उहाँको उपस्थिति तपाईँलाई महसुस भएको छैन, तपाईँलाई केही महसुस भएको छैन, तर गीत लाएर तपाईँ प्रशंसा गर्न सक्नुहुन्छ। म तपाईँलाई सिकाउँछु किन परमेश्वरको उपस्थिति महसुस गरिँदैन, किन उहाँ मबाट टाढा गए जस्तो मलाई लाग्यो, त्यो कुनै भिडियोमा सिकाउँला। तर तपाईँले प्रशंसा कति केसहरूमा पवित्र आत्माले तपाईँलाई आफ्नो उपस्थितिले भर्नुभएको छैन, तपाईँले उहाँको उपस्थितिले उहाँले नभर्दा पनि तपाईँले प्रशंसा गर्न सक्नुहुन्छ धेरै केसहरूमा। तर आराधनाको बेलामा चाहिँ तपाईँलाई पवित्र आत्माको मद्दत चाहिन्छ। जो तपाईँले गलत सोच्नुहुन्न भने म एउटा कुरा भन्न चाहन्छु। अब कतिले फेरि यही हो झुटो शिक्षा भनेर यसैलाई प्रयोग गर्न सक्छन्। कसरी बोलौँ यो, किन भन्दा यो सेन्सिटिभ छ अलि। आराधना भनेको श्रीमान श्रीमती बीच विवाहपछि जुन घनिष्ठ सम्बन्ध हुन्छ त्यसको लागि लिगल राइट, वचन अनुसारको अधिकार, विवाहपछि मात्रै शारीरिक सम्बन्ध गर्ने अधिकार पाइन्छ। विवाह एउटा साक्षी हुन्छ र त्यसपछि श्रीमान श्रीमती एक हुन सक्छन् शरीरमा। त्यस्तै आराधना भनेको आत्मामा तपाईँ आफ्नो दुलहासँग एक हुनुहुन्छ। मैले भन्न खोजेको के हो, जस्तो विवाह दर्ता हुन्छ या त चर्चले पनि एउटा प्रमाणपत्र दिन्छ अनि विवाह गराइदिन्छ हो, त्यसपछि प्रमाणपत्र दिन्छ। त्यो प्रमाणपत्र अनि विवाहको त्यो कार्यक्रमले श्रीमान श्रीमती अब यिनीहरू एक शरीर हुन्, अब यिनीहरूले अब उसको शरीर उसको, उसको शरीर उसको हो भनेर वचनअनुसार सहमत भएर त्यसपछि उहाँहरू चाहिँ आफ्नो जीवन अगाडि बढाउन सक्नुहुन्छ, शारीरिक रूपमा पनि माया गर्न सक्नुहुन्छ एकअर्कालाई। त्यसको लागि प्रुफ चाहिँ के छ? त्यसको लागि चाहिँ बिचमा मेडिएटर, त्यसको लागि बिचमा एउटा रहस्य चाहिँ के छ, एउटा अधिकार चाहिँ के छ? विवाह पास्टर बुवाले गराइदिनु भएको विवाह दर्ता छ, विवाहको प्रमाण छ। त्यस्तै आत्मामा म मेरो दुल्हासँग एक हुन सक्नको लागि प्रमाण चाहिँ के छ? आराधना। आराधना यस्तो सम्बन्ध हो। श्रीमान श्रीमतीबीच जुन सम्बन्ध हुन्छ विवाहपछि, विवाह एउटा प्रमाण हो, तिनीहरू एक हुन सक्छन्, शरीरमा शारीरिक सम्बन्ध राख्न सक्छन्, छोराछोरी जन्माउन सक्छन्। त्यस्तै परमेश्वरसँग, आफ्नो दुल्हासँग, आत्मिक दुल्हासँग एक हुनु, त्यसको अधिकार र प्रमाण चाहिँ आराधना हो। त्यही भएर जो मान्छे आराधनामा डुब्न सक्दैन त्यो आफ्नो श्रीमानसँग, आत्मिक दुल्हासँग एक भएको छैन, कति कुराहरू मिस गर्दैछ उसले। त्यही भएर यस्तो गरेर बस्छन् अरूले आराधना गर्ने बेलामा, उसले के हो यस्तो छ्याट्ट बोरिङ। उनीहरूको जिउँदो पानीका खोलाहरू बग्नु भनेको के हो अन्तस्करणमा उनीहरूलाई थाहा छैन, रोएर प्रार्थना गर्ने पनि केही हुन्छ र थाहा छैन। ती व्यक्तिहरूले उहाँलाई यस्तो माफ गर्नु होला, आज म त्यही भएर मैले भन्दैछु यो बुझाउन गहिरो छ, गाह्रो होला, तर माफ गर्नु होला, तर बुझ्न कोसिस गर्नु, यो झुटो शिक्षा चाहिँ होइन जे मैले भन्दैछु। विवाह भयो, विवाह भए पनि शारीरिक सम्बन्ध नराख्ने यस्तो परिवारहरू पनि छ, प्रार्थनाको लागि आउँछन्, जुन दुष्ट आत्माबाट हो, शैतानबाट हो। विवाह भयो तर शारीरिक सम्बन्ध राख्न चाहन्न उसको श्रीमानले या त श्रीमतीले, यस्तो मैले नेपालमा देखेको छु। त्यस्तै आत्मामा चाहिँ तपाईँ आत्मामा उहाँको दुलै हो, तर सम्बन्ध, घनिष्ठ सम्बन्ध चाहिँ राख्न चाहनुहुन्न भनेको आराधनाको अधिकार दिएको छ तर आराधना गर्न चाहनुहुन्न। शारीरिक सम्बन्धको अधिकार दिएको छ श्रीमान श्रीमती बीच तर शारीरिक सम्बन्ध गर्न चाहनुहुन्न, त्यो पाप हो, यो पाप हो। मैले तपाईँलाई खुलेर भन्दैछु। त्यही भएर मलाई त कस्तो गाह्रो गाह्रो लाग्यो यो वचन बोल्दा, किन भन्दा आजभोलि त युट्युबबाट एउटा हेर्ने यति काटेर हो यो झुटो शिक्षा हो के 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 भनिदिने कुराहरू मैले देखिरहेको छु। त्यसको डर त होइन, तर म मान्छेहरूलाई भ्रम फैलाउन जान्न, मैले साँचो कुरा सिकाउँदैछु तपाईँलाई। आराधनाको अधिकार छ तर आराधना नगर्नु भनेको श्रीमान श्रीमतीसँगै सुत्न पाउने अधिकार छ तर सँगै नसुत्नु जस्तो आत्मामा। त्यही भएर प्रभुसँग हामी एक हुन पाइराखेको छ तर एक हुन नचाहनु भनेको आराधना गर्न नजान्नु हो। त्यही भएर प्रशंसामा जानुहोस्, प्रशंसाले तपाईँलाई बिस्तारै हुर्काउँछ र तपाईँ गहिराईमा आराधना गर्नुहुन्छ। आराधनाको संसारमा तपाईँले आवाज क्लियर सुन्नुहुन्छ र सजिलै सुन्नुहुन्छ। तपाईँलाई थाहा छ भविष्यवाणीको लागि मैले देख्छु तपाईँको यो बिमारी छ, यो नाम भएको व्यक्ति छ, यसको यो रोग निको हुँदैछ, त्यो आराधनाको संसारमा प्रवेश गरेर पाएको। म घरमा बस्छु, आराधना गर्छु, आराधना गर्छु, उहाँ बोल्न सुरु गर्नुहुन्छ, मैले नोट बनाएर लेख्छु 2025मा के के हुन्छ, मैले त्यो भन्ने छु तपाईँलाई, तपाईँले कुरेर बस्नु। जब डिसेम्बरको लास्ट लास्ट आउँछ म भन्ने छु 2024मा के के हुनेछ, तपाईँले भिडियो हेर्नुभयो होला र मैले भनेको कुराहरू सबै पुरा हुँदैछ र भइसक्यो पनि, तपाईँले त्यो भिडियो हेरिसक्नुभयो होला। 2024को स्टार्टिङमा भनेको थिएँ मैले। त्यो कहाँबाट पाइन्छ त त्यो वचनहरू, त्यो आवाजहरू? त्यो आराधनाको संसारमा पाइन्छ। शान्त बस र जानमा परमेश्वर हो, त्यो शान्तवाला माहौलमा। अब तपाईँको आत्माले आराधना गर्दैछ, उहाँ बोल्न सुरु गर्नुभयो र तपाईँले लेख्दै हुनुहुन्छ। आराधनाको संसार, आराधनाको संसार युद्धको संसार होइन। आराधनाको संसार युद्ध जितिसकेपछिको इन्जोय गर्ने संसार हो। जस्तो युद्ध लड्न गए मान्छे, युद्ध लडेर जित्यो, युद्ध लडेर जितेर आएपछि उनीहरूले लुटको मालहरू बाँडे भनेर लेखेको छ। प्रशंसा भनेको लुट्न जानु, दुश्मनलाई शत्रुलाई हराउन जानु, लड्न जानु हो। लडेर जितिसकेपछि लुटको माल बाँड्नु भनेको आराधना हो। लुटको माल बाँड्दाखेरि तरवार लिएर who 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 गर्दै बाँड्दैन तिनीहरूले, थपक्क बस्छ, मजाले बाँड्छ, मनन गरेर बाँड्छ, त्यसलाई भन्छ आराधना। मेरा प्रियहरू, दाउदलाई प्रशंसा गर्न पनि आउँथ्यो, आराधना गर्न पनि आउँथ्यो। तपाईँले पनि आराधना गर्नुहोस् र परमेश्वरले तपाईँलाई अझ हुर्काउनुहुनेछ। म अझ गहिरो बोल्न चाहन्थेँ यो विषयमा, तर अहिलेलाई यतिकैमा राख्न चाहन्छु। घनिष्ठ सम्बन्ध बढ्दै जाओस् तपाईँ र परमेश्वर बिचको, आराधनामा जानुहोस्। अब सुन्नुहोस् है, यो एउटा कुरा सुन्नुहोस्, प्रशंसाको लागि गीतहरू फरक हुन्छ, आराधनाको लागि गीतहरू फरक हुन्छ। कुनै कुनै गीतहरूले तपाईँलाई प्रशंसामा लिएर जानको लागि त्यो बनाइएको गीतहरू हुन्छ। कुनै कुनै गीतहरू आराधनामा लिएर जानको लागि बनाइएको गीतहरू हुन्छ। कति मान्छे जसले आराधना गर्न सक्नुहुन्न, उहाँलाई आराधनाको गीतहरूमा निन्द्रा लाग्छ।